नमस्कार साथीहरू, टेक्निकल कुरोमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा म तपाईहरुलाई मोबाइल चलाउने हरेक जनाले जान्नै पर्ने तपाईको मोबाइलको एउटा सेक्युरिटी रिलेटेड सेटिङको बारेमा जानकारी गराउन गइरहेको छु। यदि तपाई यो सेटिङको बारेमा अलिकति मात्रै केयरफुल हुनुभयो भने पनि तपाईले तपाईको मोबाइललाई ह्याक हुनबाट मजासँग बचाउन सक्नुहुन्छ र साथसाथै इनकेस तपाईको मोबाइल हराइहाल्यो भने पनि तपाईको मोबाइलमा रहेको हरेक डेटाहरू जस्तै फोटो, भिडियो, कन्ट्याक्टदेखि लगायत तपाईको मोबाइलमा जे जे डेटाहरू सेभ भएर बसेको छ ती सबै डेटाहरू तपाईले सजिलैसँग डिलिट गर्न सक्नुहुन्छ। र आउनुहोस् आज हामी यसकै बारेमा कुरा गरौँ। त्यसको लागि तपाईले कुनै एप पनि इन्स्टल गर्नु पर्दैन, तपाईले सिम्पल तपाईकै मोबाइलमा हुने सेटिङलाई प्रयोग गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाई मोबाइलमा रहेको सेटिङमा जानुहोला। सेटिङमा जानुभयो भने यो चाहिँ हाम्रो सेक्युरिटी रिलेटेड सेटिङ हो, त्यो कारणले तपाईको मोबाइलमा सेक्युरिटी भन्ने अप्सन कहाँ छ त्यहाँ जानुहोला। मेरोमा चाहिँ सेक्युरिटी छ। यदि कुनै कुनै मोबाइलमा सेक्युरिटी छैन भनेदेखि त्यहाँनिर सेफ्टी एन्ड प्राइभेसी भन्ने अप्सन हुन्छ, त्यसमा जानुहोला। मेरोमा चाहिँ सेक्युरिटी छ। र तपाईले यहाँनिर फेरि अर्को अप्सन देख्न सक्नुहुन्छ, अलिकति तल जानुहोला। मेरोमा चाहिँ डिभाइस म्यानेजर भन्ने अर्को सेटिङ छ। तपाईले चाहिँ तपाईको मोबाइलमा डिभाइस म्यानेजर भन्ने छैन भनेदेखि त्यहाँनिर डिभाइस एडमिनिस्ट्रेटर भन्ने पनि हुनसक्छ, त्यो एउटै हो। तपाईको मोबाइलमा डिभाइस म्यानेजर भन्ने अप्सन छ भने त्यसमा क्लिक गर्नुहोला। यदि त्यहाँनिर डिभाइस एडमिनिस्ट्रेटर भन्ने छ भने डिभाइस एडमिनिस्ट्रेटरमा क्लिक गर्नुहोला। मेरोमा चाहिँ डिभाइस म्यानेजर छ, यसमा क्लिक गरेर म भित्र गएको छु। र तपाईले अब यहाँनिर महत्त्वपूर्ण सेटिङ भनेको तपाईले यहीँ देख्न सक्नुहुन्छ। यहीँनिर यहाँनिर फाइन्ड my device भन्ने छ, यसलाई सधैँ अन राख्नुहोला। किनभनेदेखि इनकेस तपाईको मोबाइल हराइहाल्यो भने पनि तपाईले यसकै माध्यमबाट जुनमा तपाईले तपाईको गुगल अकाउन्ट कनेक्ट गर्नुभएको हुन्छ तपाईको मोबाइलको प्ले स्टोरमा अथवा तपाईको मोबाइलको जुन जिमेलमा जुन गुगल अकाउन्ट चलाउनु भएको हुन्छ त्यही अकाउन्टको माध्यमबाट तपाईले यो अप्सन अन गर्नुभएको छ भने तपाईको हराएको मोबाइलमा रहेको हरेक डेटाहरूलाई तपाईले डिलिट गर्न सक्नुहुन्छ। र यहाँनिर तपाईले अर्को बुझ्नुपर्ने कुरा के छ भनेदेखि इनकेस यहाँनिर तपाईको अरू एपहरू पनि देख्न सक्नुहुन्छ। तपाईको मोबाइलमा तपाईले कति एपहरू युज गर्नुहुन्छ त्यो अनुसार डिस्प्ले गर्छ। यहाँनिर चाहिँ तपाईले देख्न सक्नुहुन्छ एप लक, प्राइभेसी लक भन्ने अरू एपहरू जहाँ चाहिँ टिक लगाइएको छैन। किनभनेदेखि यदि मैले एप लक, प्राइभेसी लक भन्नेमा पनि टिक लगाएर यसलाई अन गरेँ भनेदेखि मेरो मोबाइलमा हुने हरेक एक्टिभिटीहरू, मेरो मोबाइलको हरेक कन्ट्रोलहरू यी थर्ड पार्टी एपहरूले पनि पर्मिसन एक्सेस पाउन सक्छ। त्यो कारणले मेरो मोबाइल सजिलैसँग ह्याक हुन सक्छ अथवा मेरो मोबाइलमा भएको डेटाहरू यी थर्ड पार्टी एपहरूको माध्यमबाट अरू कसैले हेर्न सक्छ। र तपाईँ एकदमै केयरफुल कहाँनिर हुनुपर्छ भनेदेखि तपाईको मोबाइलमा in case find my device र यो गुगल पे भन्ने बाहेक अरू कुनै पनि अप्सनमा टिक लगाएको छ, कुनै पनि एपमा टिक लगाएको छ भनेदेखि त्यसलाई तुरुन्त बन्द गर्नुहोला। मैले चाहिँ मेरो यो दुईवटा एपहरूमा टिक लगाएको थियो, मैले चाहिँ बन्द गरिसकेको छु। यसरी यहाँनिर क्लिक गरेर बन्द गर्नुहोला। यहाँनिर तपाईँले सधैँ के कुरा ख्याल गर्नुहोला भनेदेखि यदि तपाईँको मोबाइलको डिभाइस म्यानेजरभित्र फाइन्ड my device र गुगल पे भन्ने अप्सनमा चाहिँ सधैँ जुन एडमिनिस्ट्रेटर पर्मिसन छ अन गरेर राख्नुहोला र त्यसबाहेकको यहाँनिर देखाउने अन्य एपहरूलाई चाहिँ एडमिनिस्ट्रेटर पर्मिसन नदिनुहोला। एडमिनिस्ट्रेटर पर्मिसन भनेको के हो भनेदेखि यसको माध्यमबाट तपाईँको मोबाइलमा हुने हरेक एक्टिभिटी, हरेक डेटाहरू चाहिँ जुन एडमिनिस्ट्रेटर छ, जुन थर्ड पार्टी जस्तै यहाँनिर देखाएको एप लक, प्राइभेसी लक भनेर देख्न सक्नुहुन्छ, यिनीहरूलाई पनि मैले एडमिनिस्ट्रेटर पर्मिसन अन गरिदिएँ भनेदेखि मेरो मोबाइलमा हुने हरेक एक्टिभिटीहरू यी थर्ड पार्टी एपको माध्यमबाट अरू कसैले युज गर्न सक्छ, हेर्न सक्छ, जसले गर्दा तपाईँको मोबाइलमा सेक्युरिटी रिलेटेड प्रब्लम आउन सक्छ। र एकदमै तपाईँले ध्यान दिनुपर्ने कुरा फाइन्ड my device र गुगल पे भन्ने अप्सन छ भनेदेखि मात्रै अन गर्नुहोला। इनकेस तपाईँको मोबाइलमा गुगल पे नहुन पनि सक्छ, त्यो कारणले तपाईँले फाइन्ड my डिभाइसलाई सधैँ अन गरेर राख्नुहोला। त्यसबाहेक यहाँ देखाउने अन्य एपहरूलाई चाहिँ सधैँ अफ गरेर राख्नुहोला, जसबाट तपाईँको मोबाइलमा सेक्युरिटी रिलेटेड कुनै पनि प्रब्लम आउँदैन र इनकेस मोबाइल हरायो भनेदेखि पनि तपाईँले सजिलैसँग तपाईँको मोबाइलमा रहेको हरेक डेटाहरू डिलिट गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, यस भिडियोमा मैले तपाईँहरूलाई यही एउटा इन्फर्मेसनको बारेमा जानकारी दिएँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भनेदेखि लाइक गर्न नबिर्सिनुहोला र तपाई हाम्रो यो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भनेदेखि हाम्रो च्यानल टेक्निकल कुरोलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईको दिन सुखमय बितोस्। धन्यवाद।